परमेश्वरलाई धन्यवाद होस्। र आजको आराधना सङ्गतिमा अहिले पनि लकडाउन पूर्ण रूपले नखोलिसकेको अवस्थामा हामी घरमै बसेर आराधना सङ्गति गरिरहेका छौँ। आजको आराधना सङ्गतिमा उपस्थित हुनुभएका मण्डली, हाम्रो परिवारका सबै प्रभुको जनहरूलाई र मलाई फेसबुक लाइभमा हेरिरहनुहुने इमानुएल कृपा मण्डली परिवार, इमानुएल कृपा मण्डली शाखा मण्डली, शाखा झुन्ड र सम्पूर्ण फेसबुकमा नेपालदेखि लिएर विदेशसम्म हेरिरहनुहुने यहाँहरू सबैजनालाई प्रभु येशू मसीहको पवित्र नाउँमा अभिवादन, जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। र आज हामी परमेश्वरको वचन बाइबल धर्मशास्त्र आजको मूल पाठ मसँग तपाईँले निकाल्नुहोस्। दोस्रो तिमोथी 3देखि 7सम्म हामी पाठ गर्नेछौँ। आजको मूल पाठ दोस्रो तिमोथी 3देखि 7सम्म रहेको छ र म पाठ गर्नेछु, तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, ख्रिस्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउन पर्दछ। म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमप्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। येशू प्रभु, यो सुन्दर समय दिनुभएको लागि आज हामी साप्ताहिक आराधना सेवामा रहेका छौँ र तपाईँको शक्तिशाली वचन हामीले पाठ गरेका छौँ। दोस्रो तिमोथी 2:3-7 यो वचनद्वारा हामीसँग बोल्नुहोस् र हामी सुन्ने सबैलाई र म बोल्नेलाई तपाईँको आशिषले भरिपूरी गर्नुहोस्। यो वचन हाम्रो हृदयको पाटीमा लेखिदिनुहोस्, जस अनुसार हामी जिउन सकौँ। धन्यवाद सबै कुराको लागि। आशिष माग्छु जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। यहाँ परमेश्वरको वचन हामीले परमेश्वरको वचन बाइबल धर्मशास्त्र दोस्रो तिमोथी 2:3-7 हामीले हेरेका छौँ। र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि यो खण्ड चाहिँ हामीले हेऱ्यौँ भने पाउँदछौँ र यो तिमोथीको पुस्तक दोस्रो पत्र चाहिँ पावलको अन्तिम पत्र पनि भनिन्छ। अनि पावलले रोमको झ्यालखानबाट इस्वी सम्मत 66 र 67 को बिचमा लेख्न भएको भन्ने कुरा बाइबल इतिहासकारहरूले बताउँदछन्। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि तिमोथी आफै चाहिँ एउटा उसको बुवा चाहिँ ग्रिक र आमा चाहिँ यहुदी घरानाको थिइन् र बच्चैदेखि तिमोथी चाहिँ आफ्नो बोजू लुइस र आमा युनिसबाट चाहिँ परमेश्वरको वचन चाहिँ उनले सुन्दै, सानै बच्चैदेखि सुन्दै आइरहेको थियो। र जब पावलले तिमोथीलाई भेटाउँदछ, अर्थात् त्यो परिवारले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछ र पावलले चाहिँ तिमोथीलाई सँगसँगै एउटा चेलापनमा हुर्काएको हामी पाउँदछौँ। र हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पावलले आफ्नो सेखा पछाडि चाहिँ एउटा लिडरसिपको सक्सेसरको रूपमा, अर्थात् चाहिँ अर्को आफ्नो अनुपस्थितिमा चाहिँ यो सेवकाई, अगुवापनको सेवकाईको निम्ति चाहिँ तिमोथीलाई तयार गरेको हामी पाउँदछौँ। अनि पावलले तिमोथीलाई यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि तीनवटा विशेष यो खण्डमा चाहिँ तीनवटा उदाहरण दिनुभएको छ। र तीनवटा उदाहरण, एउटा असल सिपाही र एउटा असल खेलाडी र एउटा असल किसानको उपमा दिएर तिमोथीलाई यो यस खण्डबाट बुझाउनु भएको छ। अनि आज तिमोथीलाई मात्रै नभएर समग्र हामी ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासी जनहरूलाई परमेश्वरको यो वचन चाहिँ हाम्रो निम्ति जीवन उपयोगी छ र हामीले सदैव यो वचन अनुसार चाहिँ हामी हिँड्न पर्दछ। र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ। आज तपाईँ र मैले याद गर्नुपर्ने, तपाईँ र म ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासीहरू चाहिँ कस्तो हुनुपर्छ, हाम्रो जीवनयापन कस्तो कस्तो किसिमको चाहिँ जीवनयापन हुनुपर्दछ भन्ने कुरा चाहिँ यस खण्डबाट आज परमेश्वरको वचनबाट म केही कुराहरू यहाँहरूलाई बताउनेछु। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पावलले दोस्रो तिमोथी 2:3 र 4 यहाँ भन्नुभएको छ, ख्रिस्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। र एउटा असल चाहिँ सिपाहीको बारेमा यो उदाहरण दिनुभएको छ। एउटा असल सिपाहीको बारेमा हामीले हेऱ्यौँ भनेदेखि तीनवटा गुण, विशेष गुणहरू हामी पाउँदछौँ असल सिपाहीमा। पहिलो कुरो चाहिँ उसको कमान्डरको आदेश पालना गर्ने, हैन, आज्ञाकारिता, कमान्डरको आदेशलाई पालन गर्ने अर्थात् आज्ञाकारिता हामी देख्दछौँ असल सिपाहीमा हुने गुण। दोस्रो कुरो चाहिँ बहादुरिता, बहादुरपन, साहस गर्ने कुराहरू, बहादुरिता। अनि तेस्रो कुरो चाहिँ बलिदान हामी देख्दछौँ, अब बलिदानी भावना देख्दछौँ। अनि यहाँ पावलले तिमोथीलाई र हामीलाई यही बताइरहनु भएको छ कि परमेश्वरको वचनद्वारा यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, एउटा असल सिपाही जस्तै तिमीहरू चाहिँ एउटा कमान्डरको आदेशको पालना गर्न पर्दछ, आज्ञाकारिता हुन पर्दछ कि हामी विश्वास गर्ने सबै विश्वासी जनहरूको कप्तान चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। अनि कप्तानले गर्नुभएको आदेशलाई पालना गर्ने दायित्व चाहिँ हरेक विश्वासी ख्रिस्ट येशूको एउटा असल सेनाको रहँदछ। अनि हामीले याद गर्नुपर्ने चाहिँ प्रभु येशू ख्रिस्टले दिनुभएको आदेश, महान आदेश मत्ती 28:18-20 हामीले हेऱ्यौँ भने पाउँदछौँ, जाओ सारा जगतमा गएर सारा सबै जातिहरूलाई स्वर्गीय राज्यको सुसमाचार सुनाओ, चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, अनि मैले तिमीहरूलाई जे जे गर्न सिकाएँ त्यो चाहिँ पालना गर्न लगाऊ भनेर चाहिँ भन्नुभएको छ। जे जे मैले तिमीहरूलाई सिकाएको छु त्यो पालना गर्न चाहिँ उनीहरूलाई लगाऊ भनेर भन्नुभएको छ। कमान्डरको आदेशलाई, प्रभु येशू ख्रिस्टले दिनुभएको आदेशलाई पालना गर्ने दायित्व चाहिँ तपाईँ र म ख्रिस्ट येशूको एउटा असल सेना सिपाहीको हो र हामीले त्यो काम चाहिँ जिम्मेवारी वहन गर्न पर्दछ। र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि एउटा सिपाही चाहिँ एउटा बहादुरी हुन्छ है। एउटा सिपाही बहादुर भएन भने, साहसिलो भएन भने त्यो सिपाहीमा जागिर खान सक्दैन है। त्यो बहादुरपन चाहिँ हुन पर्दछ। अनि बहादुर हामीले यहाँ हेऱ्यौँ भने पाउँदछौँ, बहादुरिता चाहिँ उनी जस्तो सुकै ठाउँमा पनि जान्छ होइन। भर्खरै हाम्रो देशमा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ होइन, अहिले लिपुलेक, कालापानी, लिम्पियाधुरा त्यो हाम्रो सीमा, त्यो हाम्रो देश, अनि त्यहाँनिर भारतीय फौजहरू आएर बसेको छ भन्ने हामीले सुनेका छौँ, टिभीमा हेरेका छौँ। अनि भर्खरै मात्रै केही समय अगाडि होइन हाम्रो नक्सा चाहिँ परिवर्तन गर्यो अनि सरकारले, अनि त्यसरी संविधानमा परिवर्तन गर्यो, त्यो छापहरू, निशानी छापहरू लगायो, अनि सरकारले चाहिँ सशस्त्र प्रहरी फौज र सेना पनि खटाएको हामी पाउँदछौँ। अहिले त्यो ठाउँमा भनेको चाहिँ यति धेरै पानीहरू परिरहेको, अनि त्यो ठाउँ एकदम अनकन्टा ठाउँ, गाउँहरू पनि सानसानो गाउँहरू छ, त्यहाँ त्यस्तो कुनै कुराहरू होइन, प्रशस्त कुराहरू, खानेकुरा जस्तो सहर बजारमा त्यस्तो केही छैन। तर पनि कमान्डरको आदेशलाई पालना गर्दै अनि त्यो सम्पूर्ण यतिखेर कोरोना भाइरस कोभिड-19 को महामारी छ, अनि घर बार व्यवहार यी सबै कुरा चाहिँ त्यागेर हाम्रो सेना, हाम्रो सशस्त्र प्रहरीको फौज त्यो ठाउँमा गएको छ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ एउटा असल सिपाही चाहिँ जहिले पनि बहादुरी हुन्छ, उसले आफ्नो धन्दामा अल्झिँदैन, मेरो घरमा के छ, मेरो घरमा के भइरहेको छ। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ आफ्नो घरको धन्दाहरूमा अल्झँदैन, तर हमेसा चाहिँ उसले आफ्नो कमान्डरको आदेश पालना गर्न, उसको देशप्रतिको जिम्मेवारीता वहन गर्नको निम्ति ऊ हमेसा तत्पर रहँदछ। अनि परमेश्वरलाई धन्यवाद होस्। र यहाँ हामीले हेऱ्यौँ भने बहादुर चाहिँ सिपाहीले मात्रै देशको सुरक्षा गर्दछ। अनि हामी यतिखेर आत्मिक लडन्तमा छौँ। हाम्रो शत्रु शैतान चाहिँ ले चाहिँ सारा मानिसहरूलाई उसको आफ्नो शैतानले आफ्नो कब्जामा, पापमा, अधर्ममा को बसमा बन्धनमा पारेको छ, पाप र अधर्मको बन्धनबाट बसबाट छुटकारा गराउने कुरा, त्यसको शैतानका सारा किल्लाहरूलाई ध्वस्त पार्ने जिम्मा चाहिँ परमेश्वरले तपाईँ र मलाई, प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको छ। त्यसकारण शैतानको बन्धनहरूबाट छुटकारा गराउँदै हाम्रा मानिसहरूलाई प्रभु येशू ख्रीष्टमा चिनाउने काम, प्रभु येशू ख्रीष्टमा अमलेख स्वतन्त्र गर्ने काम चाहिँ को जिम्मा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। तपाईँ र म चाहिँ एउटा असल बहादुर सिपाही जस्तै हामीले हाम्रो जीवन यापन गर्न पर्दछ। तेस्रो कुरो चाहिँ हामीले हेऱ्यौँ भने बलिदान। सिपाहीमा बलिदानी भावना हुन्छ हैन। ऊ मर्न पनि देशको निम्ति आफ्नो कमान्डरको आदेश पालना गर्दा उसले आफ्नो शहादत प्राप्त गर्न पनि पछि हट्दैन। आज याद गर्नुभएको छ, आज लाखौं करोडौं अहिलेसम्म हैन, पहिलो फर्स्ट सेन्चुरी, पहिलो शताब्दीदेखि अहिलेसम्म चाहिँ करोडौं विश्वासीहरूले चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारण प्रभु येशू ख्रीष्टको राज्यको सुसमाचारको खातिर आफ्नो जीवनलाई उनीहरूले चाहिँ बलिदान दिएको छ। अनि आज करोडौं विश्वासीहरू, मिसनरी, लाखौं मिसनरीहरूले आफ्नो जीवनलाई शहादत दिनको निम्ति, बलिदान दिनको निम्ति पनि पछि परेको छैन। अनि हामीले याद गर्न पर्दछ, एउटा असल सेना जस्तै तपाईँ र मैले एउटा कमान्डरको आदेश पालना गर्ने, एउटा बहादुरीता प्रदर्शन गर्ने र बलिदानी जीवन जिउने पर्दछ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ पहिलो कुरा। दोस्रो कुरा चाहिँ एउटा असल खेलाडी, यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ 5मा, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि एउटा असल खेलाडी चाहिँ जहिले पनि प्रशिक्षकको अधीनमा रहँदछ, प्रशिक्षकको अधीनमा रहन्छ एउटा। दोस्रो कुरो नियमित अभ्यास गर्छ र तेस्रो कुरो चाहिँ अनुशासन, एउटा नियमभित्र, नियमको परिधिभित्र रहेर उसले आफ्नो प्रतियोगिताको खेललाई उसले कम्प्लिट गरेर चाहिँ मेडलहरू जित्दछ। अनि हामीले यहाँ हेऱ्यौँ भने पाउँदछौँ कि तपाईँ र मेरो प्रशिक्षक चाहिँ, तपाईँ र मेरो महान गुरु चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले तपाईँ र मलाई उहाँको वचन दिनुभएको छ, उहाँले उहाँको आदेश, उहाँका आज्ञाहरू दिनुभएको छ, उहाँका नियमहरू, बाइबलीय नियम, आत्मिक नियमको परिधिभित्र रहने कुरा तपाईँ र मैले याद गर्न पर्दछ। प्रशिक्षकको अधीनतामा जब हामी प्रशिक्षकको अधीनतामा रहँदैनौँ भनेदेखि हामीले खेल जित्न पनि सक्दैनौँ र मेडल ल्याउन पनि सक्दैनौँ। जहिले पनि प्रशिक्षकले आफ्नो खेलाडीलाई अरू खेलाडीभन्दा उत्तम तरिकाले सिकाउने काम गरेको हुन्छ। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ पहिलो कुरो प्रशिक्षकको अधीनमा तपाईँ र म चाहिँ ख्रीष्ट येशूको टिमको व्यक्तिहरू हौँ। तपाईँ र मेरो प्रशिक्षक चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँ र मैले प्रशिक्षकको अधीनमा रहने, उहाँको वचनमा रहने, उहाँको आदेशमा पालना गर्ने, उहाँका आज्ञा पालन गर्दै, अनि यहाँ हामीले हेऱ्यौँ भने नियमित अभ्यास। एउटा फुटबल खेलाडीलाई हेर्नुभयो भने कति धेरै उसले मेहनत गर्छ, उसको शरीर फिट राख्न नियमित अभ्यासमा जान्छ होइन, बिहानै अनि दिउँसो बेलुका पनि अनि निरन्तर अभ्यास गरिरहेको हुन्छ अनि प्रशिक्षकको कुराको ध्यान दिएर सुनिरहेको हुन्छ। अनि उसले हमेसा आफूलाई चाहिँ एउटा फुर्तिलो, हमेसा आफूले नियमित अभ्यासहरू गरिरहेको पाउँदछौँ। त्यसरी नै तपाईँ र मैले पनि एउटा आत्मिकी खेलाडी भएको हुनाले प्रभु येशू ख्रीष्ट मा रहेर, उहाँको प्रशिक्षणमा रहेर हामीले नियमित अभ्यास भनेको चाहिँ हामीले सङ्गतिमा जाने, हामीले परमेश्वरलाई स्तुति प्रशंसा गर्ने होइन, हामीले प्रभु येशू ख्रीष्टले दिनुभएको आदेशलाई, आज्ञालाई पालना गर्ने होइन, हामी क्वाइट टाइम प्रेयर गर्ने, यतिखेर प्रार्थनामा को समय जिउने समय हो होइन। यतिखेर तपाईँ देख्नुहुन्छ विश्वभरि नै एकदमै त्राहिमाम अवस्था छ, विश्वभरि नै एकदमै अवस्था अर्कै समस्याहरू छ, कोरोना महामारी छ। अनि हामीले हेऱ्यौँ भने विभिन्न समस्याहरू यतिखेर अर्थतन्त्र डमाडोल भएको छ, रोजगारी गुमिएको छ, यतिखेर व्यवसायहरू डमाडोल चौपट भएको छ, अनि पारिवारिक परिस्थितिहरू पनि एकदमै रुपियाँ पैसाको अभावको कारण एकदम अशान्तमय वातावरण छ। यतिखेर हामीले धेरैभन्दा धेरै प्रार्थना गर्नुपर्ने कुरा, यतिखेर हामीले धेरैभन्दा धेरै प्रभुसँग चाहिँ रहने, प्रभुको समय, प्रभुसँगको समयलाई बिताउने कुरा हो। अनि यहाँ हामीले हेऱ्यौँ भने धेरैभन्दा धेरै प्रशिक्षणमा चाहिँ रहने, होइन। बन्द प्रशिक्षण हुन्छ, खुला प्रशिक्षण हुन्छ र बन्द प्रशिक्षण हुन्छ। खुला प्रशिक्षण मैदानमा हुन्छ भने बन्द प्रशिक्षण चाहिँ कोठाभित्र भएर चाहिँ गर्ने कुराहरू। हामी त्यसरी नै प्रभुसँगको यो समयमा प्रभुले हामीलाई के बताउनुहुन्छ, उहाँले के प्रशिक्षण दिनुहुन्छ, उहाँले के बताउन खोजिरहनु भएको छ भन्ने कुरा तपाईँ र मैले चाहिँ याद गर्न पर्दछ। अनि हामीले हेऱ्यौँ भने नियमित अभ्यास, होइन, नियमित अभ्यास गरेन भने एउटा खेलाडी कहिले पनि फिट हुन सक्दैन र उसले प्रतियोगितामा उसले भाग लिन सक्दैन, उसको नाम आउँदैन, भाग लिए तापनि उसले चाहिँ जित्न सक्दैन। त्यसकारण तपाईँ र मैले याद गर्न पर्दछ नियमित अभ्यासमा रहने कुरा। तेस्रो कुरा हामीले हेऱ्यौँ भने पाउँदछौँ एउटा खेलाडीको जीवनमा अनुशासन, नियम, होइन, नियममा रहेर खेलेन भने फुटबल खेल्दाखेरि खुट्टाले हान्नुपर्ने हातले पक्रिनु थाल्यो, गोलकिपर बाहेक हातले पक्रिने नियम छैन। त्यो गर्यो भने प्रतियोगिताको नियम विपरीत कोही खेलाडी गयो भनेदेखि त्यहाँनिर चाहिँ वार्निङ हुन्छ, होइन, येल्लो कार्ड पाउँछ। त्यसबाट फेरि पनि उसले त्यो कुरा दोहोऱ्यायो भने रेड कार्ड पाउँछ र प्रतियोगिताबाट ऊ चाहिँ डिस्क्वालिफाइड भएर ऊ निकालिन्छ। तपाईँ र मैले याद गर्नुपर्ने कुरा, हरेक चिजको नियम छ, मण्डलीको नियम छ, हाम्रो आत्मिक जीवनको नियम छ, हरेक मण्डलीको आफ्नो नियम छ। त्यो नियमभित्र, त्यो परिधिभित्र रहेर परमप्रभुमा हामीले जीवनयापन गर्न पर्दछ। जब हामी एउटा टिममा, होइन, यहाँ हामीले हेऱ्यौँ भनेदेखि कुनै पनि खेल चाहिँ विपक्षीलाई जित्नको निम्ति चाहिँ टिममा रहन, समूहमा रहेर चाहिँ यो खेल खेल्न पर्दछ। अनि मण्डली परिवार चाहिँ हामी चाहिँ एउटा परिवार चाहिँ एउटा समूह हो। हामी परिवारमा चाहिँ सबै मिलेर आफ्नो दायित्व, आफ्नो उत्तरदायित्व हामीले वहन गरेनौँ भने, होइन, हामीले स्ट्राइकरले चाहिँ गोलकिपरले जस्तै फुटबलमा स्ट्राइकरले गोल हान्न पर्ने, तर गोलकिपरले जस्तै पक्रिनु थाल्यो, डिफेन्सिभ खेल्न थाल्यो भनेदेखि त्यहाँनिर गोल हान्न सक्दैन। अनि हाम्रो चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ, होइन, हाम्रो जीवनको, हाम्रो आत्मिकी लडन्तको, होइन, दुश्मन चाहिँ शैतान हो। शैतान जहिले पनि टिममा उसले चाहिँ जहिले टिममा चाहिँ नै खेल्छ अरे। तर कतिचोटि तपाईँ र म चाहिँ एक्ला एक्लै खेल्ने हुँदाखेरि हाम्रो पोस्टमा चाहिँ गोल धेरै हुन्छ। हाम्रो जीवनमा शैतानले धेरै गोल हाल्छ, किनकि हामीले त्यो अनुसारको नियम, होइन, टिम वर्कमा हामी गएनौँ भनेदेखि चाहिँ शैतानको पोस्टमा गोल हान्न पर्ने कहिलेकाहीँ हामी आत्मघाती गोल हानी पठाउँछौँ, आफ्नै पोस्टमा हामी हानी पठाउँछौँ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ एउटा असल खेलाडीले जहिले पनि प्रशिक्षकको अधीनमा रहने, नियमित अभ्यास गर्ने र नियममा अनुशासनमा रहेर जब उसले खेल्दछ भनेदेखि उसले प्रतियोगिता जित्दछ र उसले इनाम पाउँदछ। परमेश्वरको वचन हामी पहिलो कोरिन्थी 9 अध्याय हामी यहाँ हेर्नेछौँ। यहाँनिर यसरी प्रभुको वचनमा लेखिएको छ। पहिलो कोरिन्थी 9:24 र 25 यहाँ यसरी लेखेको छ, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। आमेन। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ आत्मसंयमी भएर, होइन, एउटा मुकुट पाउन, इनाम पाउनको निम्ति, अनि त्यो इनाम चाहिँ अविनाशी मुकुट, धार्मिकताको मुकुट, होइन, कहिले पनि नष्ट नहुने मुकुटको निम्ति चाहिँ हाम्रो जीवन हामीले एउटा असल खेलाडी जस्तै हामीले आफ्नो जीवनलाई यापन गर्न पर्दछ। यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ। त्यसकारण परमेश्वरलाई धन्यवाद होस्। यहाँनिर हामीले दोस्रो कुरा हेऱ्यौँ भने एउटा असल खेलाडी, इनाम पाउने खेलाडी, होइन। तेस्रो कुरा हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि यहाँ हामीले हेऱ्यौँ भने 6 र 6 हेऱ्यौँ भने परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्छ। असल किसान, होइन, असल सिपाही, असल खेलाडी र असल किसान। असल किसानको चाहिँ तीनवटा गुण, विशेष गुणहरू, तीनवटा विशेष गुण हामी देख्दछौँ। पहिलो कुरा चाहिँ हरेक किसानहरू चाहिँ, असल किसानहरू चाहिँ परिश्रमी हुँदछ, पहिलो कुरा। दोस्रो कुरो चाहिँ दूरदर्शी हुन्छ, उसले हरेक मौसमको ज्ञान उसलाई हुन्छ। र तेस्रो कुरा चाहिँ धैर्यताको कुरा। यो तीनवटा कुरा चाहिँ असल किसानमा हुने विशेष गुणहरू, पहिलो परिश्रमी, दोस्रो दूरदर्शी र तेस्रो धैर्यता। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि परिश्रम गरेन भने किसानले फल फलाउन सक्दैन, अन्न बाली फलाउन सक्दैन है। र हाम्रो नेपाली उखानमा छ हैन, नेपाली उखान राम्रो छ, धावन्ते खेती भन्छ हैन, धावन्ते खेती भन्छ। यदि त्यो खेतीमा धाएन, परिश्रम गरेन भने केही पनि हुँदैन, केही पनि हुँदैन। तपाईँले हेर्नुहोस्, हामी किसानको कारण नै हामीले अन्न, फलफुल, हामीले तरकारीहरू पाउँदछौँ। किसान चाहिँ को मेहनतको कारणले नै हामी सबैले खान पाइरहेका छौँ। अनि एउटा किसानले जहिले पनि ऊ परिश्रमी हुन्छ, परिश्रम गर्छ हैन। बिहान उठेदेखिको लिएर बेलुका राति सुत्दासम्म उसले आफ्नो बालीको लागि सोचिरहेको हुन्छ, उसले आफ्नो खेतको लागि सोचिरहेको हुन्छ। तपाईँले हेर्नुहुन्छ, धान हामी मजाले भात पकाएर खान्छौँ होइन, मुसुली चामल भन्छ, पानबारी भन्छ, अहिले के अरे पोखरेली भन्छ पश्चिमतिर, अहिले मार्सी चामल भन्छ होइन। हाम्रो नेताहरूले मार्सी चामल खाएर एकदम मार्सी चामल फेमस बनाइदियो होइन। बासमती भन्छ, जिरा बासमती भन्छ होइन। अनि हामीले हेऱ्यौँ भने तरह तरहको चाहिँ चामलहरू हामी पाउँदछौँ। अनि ती सबै तरह तरहको चामल चाहिँ त्यो फसल फलाउने चाहिँ को त्यसको पछाडि चाहिँ हाम्रो किचन कोठासम्म, हाम्रो भाँडामा पाक्ने चामल, हाम्रो भाँडामा पाक्ने हरेक दाल तरकारीहरूको पछाडि किसानको मेहनत परिश्रमको चाहिँ धेरै ठुलो कारण त्यहाँनिर छ। त्यही उसैको कारण नै किसान, असल किसान कारणले नै हामीले तरह तरहको चाहिँ खाना पाइरहेको, मिठो मिठो खाना पाइरहेको हुन्छौँ। एउटा किसान चाहिँ परिश्रमी हुन्छ होइन। तपाईँले देख्नुहुन्छ धानको बालीको लागि पहिला उनीहरूले चाहिँ नि पहिला चाहिँ जोत्छ होइन, सबै बाँझो जमिन जोत्छ, त्यहाँ डल्ला फुटाउँछ, फेरि जोत्छ, त्यहाँबाट पानी लगाउँछ होइन, अनि हिलामे बनाउँछ, त्यहाँदेखि बिउ रोप्छ, त्यहाँदेखि फेरि त्यसलाई मेहनत गर्छ। अनि तपाईँले हेर्नु भने पाउनुहुन्छ त्यहाँनिर अनि धान चाहिँ रोप्छ असारमा होइन, धान रोप्छ। अनि धान रोपिसकेपछि फेरि त्यतिकै छोड्दैन, धान फेरि गोड्न पर्यो, गोड्न जानुपर्छ। अनि त्यहाँ विभिन्न किसिमको झारहरू उम्रेको हुन्छ होइन, लजवन्ती झार छ, त्यो के उताने झार भन्छ, त्यो काँडा भएको होइन, विभिन्न किसिमको झारपातहरू त्यहाँ उम्रिन्छ। र त्यो झारपातलाई किसानले उखालेर त्यसको जराइसम्म उखेलेर जबसम्म फ्याँक्दैन त्यो धानले चाहिँ त्यो पाउनु पर्ने पौष्टिक कुराहरू चाहिँ त्यो झारपातले खाइदिन्छ। अनि त्यो झारपात चाहिँ त्यो उखालेर निकाल्दछ, हामीले हेऱ्यौँ भने मल लगाउँछ होइन, अनि पानी हाल्छ, त्यहाँदेखि फेरि फसल पाक्ने बेलामा पनि चराचुरुङ्गीहरू आउँछ, विभिन्न सुगाहरू आउँछ, के के आउँछ। अनि बाली फेरि फसल पाकेपछि फेरि चोरहरू पनि आएर होइन टुप्पा टुप्पा धानको टुप्पा टुप्पा काटेर लिएर जान्छ, ऊ चौकीदारी गर्छ, त्यहाँबाट फेरि धान फेरि चाहिँ काट्छ, फेरि सुकाउँछ होइन, अनि कुन्यु लगाउँछ, अनि फेरि त्यहाँदेखि धानलाई चाहिँ झार्छ, अनि त्यहाँबाट बोरामा हाल्छ। अनि जुन दिन बोरामा हालेर घरमा लान्छ किसान एकदमै खुसी हुन्छ। यहाँ हामीले हेऱ्यौँ भने परिश्रम होइन। र दोस्रो कुरो चाहिँ किसानहरू दूरदर्शी हुन्छ, उनीहरूलाई हरेक मौसमको ज्ञान हुन्छ। र हामीले त्यो खाली जमिन देख्छौँ, तर किसानले चाहिँ त्यहाँनिर चाहिँ फसल देख्छ। हामी गैर किसानहरूले चाहिँ त्यो डाँडा देख्छौँ, तर किसानहरूले चाहिँ त्यहाँनिर चाहिँ यति मन मकै, यति मन कोदो र यस्तो यस्तो प्रकारको तरकारीहरू भनेर उसले फलेको त्यो सपना, फलाएको सपना देख्छ। ऊ दूरदर्शी हुन्छ, पछि हुने कुराहरूलाई उसले अगाडि नै त्यस असल किसानले चाहिँ त्यो कुराहरूलाई उसले चाहिँ देखिसकेको हुन्छ। एउटा किसान चाहिँ दूरदर्शी, एउटा स्वप्नदर्शी पनि हुन्छ कि उसले त्यहाँनिर फल फलेको देख्छ। हामी हेर्छौँ खाली जग्गा, झारपात देख्छौँ, तर किसानले देख्छ त्यहाँ यति मुरी धान फल्यो, फलाउँछु, फलेको छ भन्ने कुराको उसले चाहिँ त्यो कुराको सपना देख्छ होइन।
त्यो दूरदर्शी देख्छ। हामी पहिला पहिला सानोमा हुँदाखेरि कराङकुरुङ आयो काँक्रा फर्सी रोप भनेर हामी गीत गाउँथ्यौँ होइन। कराङकुरुङ आयो काँक्रा फर्सी रोप भने कराङकुरुङ चाहिँ माथि आकाशमा चाहिँ यति समूहमा उड्ने हो होइन। त्यो कराङकुरुङ आएपछि चाहिँ अब बर्खा आयो भन्ने कुराको सङ्केत हो होइन। अनि त्यतिखेर चाहिँ हामीले त्यो बेलामा चाहिँ हामीले फर्सी होइन काँक्राहरू रोप्यौँ भने अहिले हेर्नुहोस्, अहिले असारको समय छ होइन। फर्सी काँक्राहरू हामी मजाले होइन हाम्रो बारीमा लौका छ अनि काँक्रा फर्सीहरू हामीले खाइरहन पाएको छ। किन भने त्यो मौसम होइन, त्यो मौसमको ज्ञान असल किसानलाई हुन्छ। तर उसले गएर चाहिँ पुसको जाडोमा उसले त्योनिर हाल्यो भनेदेखि होइन त्यहाँनिर त त्यो फल्दैन। त्यसकारण हामीले यहाँ हेऱ्यौँ भने दूरदर्शी हुन्छ, ऊ एउटा स्वप्नदर्शी हुन्छ। यति मन फलाउँछु फल्छ भन्ने कुराको एउटा दूरदर्शिता हुन्छ, त्यही अनुसारले उसले काम गरेको हुन्छ। अनि तेस्रो कुरा चाहिँ धैर्यता रहन्छ। हेर्नुहोस् त, असारमा रोप्छ तर मङ्सिरमा पाक्छ। असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर 6 महिना ऊ धैर्यता गर्छ। 6 महिनासम्म उसले चाहिँ जब जब बालीहरू बढ्दै जान्छ ऊ रमाउँदै जान्छ, उत्तिकै मेहनत गर्दै जान्छ, के कुराको कमी छ त्यो हाल्दै जान्छ असल सिपाहीले होइन। के हाल्नुपर्ने हो त्यहाँनिर, मल हाल्नुपर्ने हो, कीटनाशक औषधिहरूको आवश्यकता पर्दछ, अनि त्यो सबै कुरा हेर्छ। तर जब लह लह पाक्छ, धनसारमा भित्राउँछ, अनि किसान धेरै खुसी हुन्छ। तपाईँ र म चाहिँ एउटा असल किसान जस्तै हामीले चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो फसल त प्रशस्त छ तर खेतालाको कमी छ। खेताला अर्थात् किसानको कमी छ। तपाईँ र म एउटा असल किसान जस्तै तपाईँ र मैले प्रभु येशू ख्रीष्टको वचनलाई छर्ने कुराहरू, प्रभु येशू ख्रीष्टको वचनमा मेहनत गर्ने कुराहरू, अनि परमेश्वरमा कटनी गर्ने, अर्थात् हामीले हेऱ्यौँ भने दुःख हुन्छ। तपाईँ भजन सङ्ग्रह 126 हामी हेर्नेछौँ। यहाँ भजन रचयिताले बडो मजाले भन्नुभएको छ। यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ होइन, यात्राको गीत भनेर चाहिँ पाउँदछौँ। यहाँ हामीले हेऱ्यौँ भने भजन सङ्ग्रह 126 को 5 र 6 होइन। किसान कहिलेकाहीँ किसान कस्तो सङ्कटमा पर्छ होइन। अनि इन्डियामा धेरै किसानहरूले आत्महत्या गर्यो, किन भन्दाखेरि उनीहरूको आशा रहेन। तर तपाईँ र मेरो आशा र भरोसा परमप्रभुमा छ। कतिचोटि असल किसानहरूले याद गर्न पर्ने होइन, यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ। हामी विश्वासीले याद गर्न पर्ने कुराहरू 5 र 6 मा आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। आमेन। यहाँभित्र हेर्नुहोस् किसानको, यहाँभित्र हेर्नुहोस्, यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ किसानको वेदना होइन, यहाँ पाउँदछौँ, किसानको मेहनत पाउँदछौँ। अनि हामी हरेक विश्वासी चाहिँ एउटा असल किसान जस्तै परमप्रभुको फसलको कटनी गर्ने व्यक्तिहरू, परमप्रभुको वचनलाई छर्ने व्यक्तिहरू हौँ। यस धरतीमा परमेश्वरको राज्य वृद्धि गर्ने काम तपाईँ र मेरो हो। त्यसकारण तपाईँ र मैले असल किसान जस्तै कतिचोटि दुःख हुँदछ होइन, सबै कुरामा भने जस्तो कहिले पनि हुँदैन जिन्दगीमा। अनि हामीले याद गर्नु पर्दछ आँसु साथ छर्नेहरू। कहिलेकाहीँ हामी विश्वासीहरूलाई होइन धेरै हामी असल गर्छौँ अनि धेरै हाम्रा छिमेकीहरूले आफन्तहरूले हामीलाई दोषाउने काम गर्छ होइन। यिनीहरू क्रिस्चियनी धर्म, यिनीहरू पिता पुर्खाको यसरी गर्यो, यिनीहरूलाई डलर आउँछ, यिनीहरूलाई यस्तो हुन्छ, घृणा गर्छ होइन, हामीलाई आरोप लाउँछ, दोष आउँछ। तर पनि याद गर्नुहोस्, हामीले ती आयो भन्दैमा होइन, एउटा किसानले चाहिँ फौजी किरा लाग्यो भन्दैमा मकै छर्न र मकै गोड्न उसले छाड्दैन। बरु फौजी किरालाई चाहिँ उसले चाहिँ औषधि हालेर नाश गर्नपट्टि लाग्छ, तर निराश भएर फेरि म रोप्दिनँ भनेर भन्दैन। तपाईँले हेर्नुहुन्छ सलह आयो होइन, इन्डियामा सलह हामीले धेरै प्रार्थना गऱ्यौँ, सलह नेपाल छिर्दैछ भने परमेश्वरलाई धन्यवाद होस्। पछिबाट हामीले न्युजमा हेर्दाखेरि चाहिँ इन्डिया राजस्थानबाट चाहिँ त्यो सलह चाहिँ तितर बितर भयो अरे। सलहले खाइदिन्छ, तर पनि किसानले हिम्मत हार्दैन। याद गर्नुहुन्छ, आँसु साथ छर्नेले आनन्दको गीत गाउँदै कटनी गर्नेछन्। परमेश्वरलाई धन्यवाद होस्। हामी यस धरतीमा परमेश्वरमा जे गर्दछौँ परमेश्वरको राज्य विस्तारको निम्ति, एउटा असल किसान जस्तै हामी जति मेहनत परमेश्वरको राज्य वृद्धिको निम्ति हामी गर्छौँ, रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ। हामी कतिचोटि बाहिरको समस्या, घरभित्रको समस्या, होइन, बाहिरको घृणा, घरभित्रकै घृणा, अपमानहरू, विभिन्न कुरा सहेर पनि जब हामी परमप्रभुको महिमाको कामको निम्ति परमेश्वरको वचन मानिसहरूको जीवनमा हामी छर्दछौँ, अनि एक दिन परमेश्वरको वचनले नै हामीलाई फेरि आनन्द तुल्याउनुहुन्छ। प्रभु येशू ख्रीष्ट बादलमा आउनुहुन्छ जतिखेर, अनि हामी सबैलाई उहाँले लिएर जानुहुन्छ। हाम्रा आँखाका आँसुहरू, हाम्रा मनका पीडा र व्यथाहरू परमप्रभुले नै पुसिदिनुहुन्छ। हाम्रो प्रभु महान हुनुहुन्छ। त्यसकारण यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि तपाईँ र मेरो जीवन असल एउटा सिपाही जस्तै है, प्रभु कमान्डरको आदेश, हाम्रो कमान्डर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, आदेशको पालना गर्ने, बहादुर प्रदर्शन गर्ने, बहादुरिता साहस गर्ने, हिम्मत साथ जिउने र अरूलाई पनि हिम्मत साथ जिउनको निम्ति अभिप्रेरणा दिने अनि बलिदान पूर्ण जीवन। यहाँ हामीले हेऱ्यौँ भने खेलाडी, असल खेलाडीको प्रशिक्षकको अधीनमा, हाम्रो प्रशिक्षक प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, अनि उहाँको प्रशिक्षणमा अधीनमा रहेर नियमित अभ्यास गर्ने, सेवा सङ्गति जाने, होइन, प्रार्थना गर्ने, क्वाइट टाइम प्रेयर गर्ने, उपवास बस्ने, बाइबल अध्ययन गर्ने, परमेश्वरको वचनमा रहेर हामी परमेश्वरको वचन अनुसार चाहिँ हामी जिउने। अनि हामीले हेऱ्यौँ असल खेलाडी एउटा अनुशासन नियम, होइन, हरेक मण्डलीको नियम हुन्छ, परमेश्वरको आत्मिकी जीवनको नियम हुन्छ। त्यो नियम साथ हामी अघि बढ्यौँ भने परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ। र एउटा असल किसान जस्तै परिश्रमी, दूरदर्शी र धैर्यताको जीवन प्रभु येशू ख्रीष्टमा सबै कुरा मिलाएर उहाँले भलाइमा परिणत गर्नुहुन्छ। प्रभु येशू बादलमा आउनुहुनेछ हामीलाई लिनको निम्ति। अनि त्यो आशामा आनन्द गर्दै त्यो धैर्यताको जीवन जब हामी जिउँदछौँ, परमेश्वरले हाम्रो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। आज तपाईँहरूले याद गर्नुपर्ने के तपाईँ असल सिपाही जस्तै आफ्नो जीवन यापन गर्नुभएको छैन? कमान्डरको आदेश, बहादुरिता प्रदर्शन र बलिदानी जीवन प्रभुमा जिउनु भएको छैन? के तपाईँ एउटा असल खेलाडी जस्तै प्रशिक्षकको अधीनमा रहने, नियमित अभ्यास गर्ने र संयमित भएर अनुशासित जीवन यापन गर्नुभएको छ कि छैन? तपाईँ असल किसान जस्तै परिश्रमी र दूरदर्शी, परमप्रभुले यो गर्नुहुनेछ, यहाँ यो कुरा हुन्छ भन्ने कुराको निश्चयतामा तपाईँ रहनुभएको छ कि छैन? अनि हामीले यहाँनिर परमेश्वरको वचनले हेरेछौँ भने सबैभन्दा ठुलो कुरा त धैर्यता, धैर्यतामा रहेका छौँ कि छैनौँ? तपाईँले यो कुरा याद गर्नुहोस्। यदि तपाईँले यो कुरा गर्नुभएको छ भने परमेश्वरलाई धन्यवाद भन्नुहोस्। यदि तपाईँको जीवन त्यस्तो छैन भने यही घडी यही समय परमप्रभुलाई भन्नुहोस्, म असल सिपाही हुन चाहन्छु, म असल खेलाडी बन्न चाहन्छु र म असल किसान भएर तपाईँको राज्यको वृद्धि गर्नेछु भनेर परमेश्वरसँग प्रार्थना गर्नुहोस्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आजको शक्तिशाली वचन हामीले पाठ गरेका छौँ। एउटा असल सिपाही जस्तै र एउटा असल खेलाडी जस्तै र असल किसान जस्तै प्रभु जीवन जिउनको निम्ति र विजय जीवन जिउँदै परमेश्वर तपाईँको राज्य विस्तार गर्न र तपाईँको चरणमा आइकन दुष्टको शैतानको अधीनमा रहेका, शैतानको कब्जामा रहेकाहरूलाई तपाईँको वचनद्वारा अमलेख गर्न, स्वतन्त्र गर्नको निम्ति हामीलाई तपाईँले असल सिपाही जस्तै एउटा बहादुरिता अनि एउटा असल सिपाही तपाईँको आदेश पालना गर्ने र एउटा असल सिपाही जस्तै यी सबै कुराहरूमा विजय हासिल गर्ने हामीलाई तपाईँले बनाउनुहोस्। एउटा असल खेलाडी जस्तै एउटा प्रभु अनि नाश नहुने धार्मिकताको इनाम प्राप्त गर्ने योग्य खेलाडी बनाउनुहोस्। त्यसरी नै एउटा असल किसान जस्तै प्यारो परमेश्वर तपाईँको राज्यमा प्रभु अनि साँच्चै नै आशिषको भागीदार बन्न परमेश्वर हामीलाई सहायता गर्नुहोस् भन्ने म बिन्ती गर्दछु। यो वचनको लागि धन्यवाद, सबै कुराको लागि धन्यवाद। आशिष माग्छु तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस् र यहाँ सबैजनालाई जय मसीह।